एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS। ABC News Nepal, download your phone.
Accuracy, balance, credibility, यो हो एबीसी न्युज। नमस्कार, म बीपी पोखरेल। कार्यक्रम हो बीच बजार। आर्थिक स्थिति बलियो नभएसम्म देश सबल र समृद्ध हुन सक्दैन। देश समृद्ध हुनका लागि जनता पनि समृद्ध हुनु जरुरी छ। आर्थिक विकासको क्षेत्रमा के कस्ता उपलब्धि भइरहेका छन्, आर्थिक क्षेत्रका हरेक विषयमा जानकारी दिन हामी हरेक दिन यसै समयमा उपस्थित हुने गर्छौँ। बिजनेसको क्षेत्रमा भएका सबै घटनाक्रमको यथार्थ इन्फर्मेसन दिने कार्यक्रम हो बीच बजार। बीच बजारमा सबभन्दा पहिले बीज न्युज। उद्योग मन्त्री सोमप्रसाद पाण्डेले मुलुकको अहिलेको आवश्यकता आर्थिक समृद्धि रहेको बताउनु भएको छ। राजधानीमा जुनकिरी नामक पुस्तक विमोचन कार्यक्रममा बोल्दै मन्त्री पाण्डेले मुलुकको अहिलेको आवश्यकता आर्थिक समृद्धि रहेको बताउनु भएको हो। आर्थिक समृद्धि गर्दै मुलुक विकासका लागि सही योजनाको खाँचो रहेको मन्त्री पाण्डेको भनाइ थियो। देशमा रहेको पर्याप्त सम्भावनाहरूलाई सदुपयोग गर्दै वर्तमान सरकार देश विकासको पक्षमा लागेको मन्त्री पाण्डेको धारणा थियो।
मुलुक निर्माणको निम्ति अब हामी लाग्नु जरुरी छ। यहाँ धेरै युवा साथीहरूलाई देखेको छु। हामीले अब हिजो हो, थिएन, भएन, गरिएन, कम रह्यो, बर्बादै भयो भन्ने हामी अवस्थामा पुग्यौँ। अब हामी हुन्छ, गर्ने हो, अगाडि बढ्ने हो, हामी गर्न सक्छौँ, गर्छौँ, गरेर चाहिँ हामी पार लगाउँछौँ भन्ने ढङ्गका साथ हामी अगाडि बढ्न जरुरी छ। त्यहाँ सबै यस खाले अगाडि जाउँ सकारात्मक सोचका साथ।
देश विकासको पहिलो आधार आर्थिक विकास भएकाले आर्थिक विकास बिना देश सबल र समृद्ध बन्न नसक्ने मन्त्री पाण्डेको धारणा थियो। पुस्तकमा प्रेरणादायी 19 व्यक्तिहरूलाई समावेश गरिएको लेखक शोभराज बरालले बताउनुभयो। कतार एयरवेजले आफ्नो बिजनेस क्लासमा दिँदै आएको उच्चस्तरीय सेवामा समावेश गराइएको खानेकुराको स्वाद चखाएको छ। कतार एयरवेजले मंगलबार राजधानीमा एक कार्यक्रमको आयोजना गरी आफ्नो नियमित उडानमा समावेश गरिएको ब्रोकली र आलमोन्ड सुप र अन्य परिकारले विश्व सामु प्रख्याति कमाएको जनाउँदै उक्त खाना पौष्टिक तथा मिठो हुने जानकारी दिएको छ। कतार एयरवेजले आफ्नो नियमित उडानमा ग्राहकहरूलाई आर्मनी ब्रान्डका पर्फ्युम साथै ब्युटी किट पनि प्रदान गर्दै आएको जानकारी दिएको छ। कतार एयरवेजले काठमाडौँ दोहा दैनिक 3वटा उडान भर्दै आएको छ। एयरवेजले नेपाली ग्राहक सामु आफ्नो सेवा प्रस्तुत गर्न पाउँदा निकै उत्साही भएको जानकारी दिएको छ। भारतबाट भएको कठोर नाकाबन्दीमा समेत शून्य भन्सारमा नझरेको भैरवा भन्सार कार्यालय सरकारले जतिपटक भन्सार लक्ष्य बढाए पनि पूरा गर्न सक्ने भन्सार कार्यालयका रूपमा देखिएको छ। एउटै आर्थिक वर्षमा दुई पटक भन्सार लक्ष्य निर्धारण गरिए पनि आर्थिक वर्ष नसकिँदै भैरवा भन्सारको लक्ष्य सजिलै पुग्ने देखिएको छ। यद्यपि अझै पनि करोडौंका आयातित सामान चोरी पैठारीबाट करोडौं रुपियाँ राज्य कोषमा जम्मा हुन भने सकेको छैन। एक रिपोर्ट।
भैरहवा भन्सार कार्यालयलाई विभागले आर्थिक वर्ष 2072-73 का लागि 52 अर्बको लक्ष्य दिएको थियो। आर्थिक वर्ष सकिन एक महिना मात्र बाँकी छँदा भन्सार कार्यालय भने अन्तिम लक्ष्यको हाराहारीमा पुगिसकेको छ। जेठ 25 गतेसम्ममा कार्यालयले 51 अर्ब बराबरको भन्सार राजस्व असुल गरिसकेको भैरहवा भन्सार कार्यालयले जनाएको छ। आर्थिक वर्ष 2071-72 मा 25 अर्ब लक्ष्य पाएको भैरहवा भन्सारले 100.19% भन्सार असुल गरेर देखाएपछि भन्सार विभागले भैरहवालाई चालु आर्थिक वर्षमा दुई पटक गरी 52 अर्बको लक्ष्य दिएको थियो। विशेष गरी भारतीयले नाकाबन्दीका बेला भैरहवा क्षेत्र तुलनात्मक रूपमा शान्त देखिएको कारण पनि भन्सार राजस्व उठ्न मद्दत मिलेको हो। वीरगञ्ज भन्दा भैरहवा हुँदै गरिने आयात निर्यातको पारो पनि पछिल्ला दिनमा बढिरहेको छ। नाकाबन्दीका समयमा समेत भैरहवा भन्सारमा कुनै पनि दिन भन्सार असुलीमा असर नपरेको कार्यालयको तथ्याङ्कले देखाएको छ। अन्य भन्सारहरूमा प्राय शून्य भन्सारमा झरेको असोजदेखि माघसम्मको अवस्थामा समेत भैरहवामा भने औसतमा 100% भन्सार असुली भएको देखिएको छ। आर्थिक वर्षको सुरुमा 30 अर्ब लक्ष्य भैरहवालाई दिए पनि विभागले आर्थिक वर्षको बीचमा लक्ष्य अङ्क बढाएर 52 अर्ब पुर्याएको थियो।
यो वर्ष हामीलाई 30 अरब राजस्व दिएकोमा आजको दिनसम्ममा चाहिँ हामीले 51 अरब चाहिँ असुल गरिसकेका छौँ र यो असुलीलाई हेरेर विभागले पुनः हामीलाई टार्गेट रिभाइज गरेर हामीलाई 53 अरबको राजस्व लक्ष्य दिएको छ। त्यसमा पनि हामी करिब असारको पहिलो हप्तामै हामी 53 अरब राजस्व असुल गर्न सक्छौँ जस्तो हामीलाई लागिरहेको छ।
गत असोज महिनामा 105.26% असुल गरेको भैरहवाले नाकाबन्दीको अरू 3 महिनामा पनि 105.26% नै भन्सार असुली गरेको छ। अघिल्लो आर्थिक वर्षको तुलनामा भने असोज र कार्तिक महिनामा क्रमशः 19 र 6% घटेको भन्सार कार्यालयको तथ्याङ्क रहेको छ। चालु आर्थिक वर्षमा सबैभन्दा बढी 137.45% भन्सार चैत्र महिनामा असुल भएको छ।
विगतको आजभन्दा 10 वर्ष अगाडिको भन्सारको कार्य प्रक्रिया शैली, त्यसको चाहिँ त्यस भन्सारप्रतिको इमेज सोच, तर त्यस्तो अवस्थाहरू अहिले छैन। भन्सारमा धेरै आधुनिकरण भएका छन्। हामीले चाहिँ के भनेदेखि मूल्याङ्कनमा सुधार भएको छ, जाँचपास प्रक्रियामा सुधार भएका छन्। विभिन्न हामीले चाहिँ अहिले आसुगुडा सिस्टम लागू भएको छ, चाहिँ अनलाइन सिस्टम चाहिँ डिक्लेरेसनका मोडल लागू भएको छ, ब्रोकर मोडल लागू भएको छ, सेलेक्टिभिटी मोडल लागू भएको छ। हाम्रो चाहिँ भिजिलेन्समा चाहिँ एक्टिभिटीहरू बढेका छन्। यी धेरै कुराहरू चाहिँ के भनेदेखि चाहिँ यसमा चाहिँ परिवर्तन चाहिँ गरेको कारणले राजस्व बढेको।
भन्सारबाट लक्ष्यभन्दा बढी असुली भइरहे पनि क्यारिङ गर्दै करोडौंको सामान आउन रोकिएको छैन। सीमापारी सामान बराबरको रकम जम्मा गरिदिए निकै सस्तो मूल्यमा सीमापारी घर पसलसम्मै सामान पुर्याइदिने क्यारिङको भैरहवामा कुनै कमी छैन। खुला सिमाना र फितलो भन्सार प्रशासनको फाइदा उठाउँदै व्यवसायीहरूले अझै पनि करोडौंको सामान चोरी पैठारी गरिरहेको बारे भन्सार कार्यालय जानकार छ।
जसले चाहिँ एउटा ट्याक्सको सहजीकृत बाटोबाट आउँछ त्यसैलाई चाहिँ दुःख दिने चाहिँ यो प्रवृत्ति बढ्दै गयो। चोरी चाहिँ रातारात चाहिँ ठाउँको ठाउँ पुग्छन्, यो के हो भनेर आउँछन् होला, यो कुरोहरू होला। अब चाहिँ के भनेदेखि तर यसलाई चाहिँ के भने नियन्त्रण चाहिँ हामीले गर्न चाहिँ वास्तवमा जरुरी छ। र यसको लागि भन्सारमा चाहिँ हाम्रो आफ्नो पनि गस्ती परिचालन गरेका छौँ। हामीले आफ्नै अफिसरको संयोजकत्वमा पनि गस्ती परिचालन गरेका छौँ। त्यसको अलावा सरकारले चाहिँ राजस्व गस्ती सशस्त्र प्रहरीको डिएसपीको कमान्डमा 75 जनाको फोर्स चाहिँ राजस्व गस्ती परिचालनको लागि चाहिँ दिएको छ। त्यसलाई पनि हामीले मोबिलाइज गरिरहेका हुन्छौँ।
आयात जन्य वस्तुमा निर्भर बन्दै गएर मुलुकमा भन्सार रकम बढ्नुलाई भने कदापि सकारात्मक सङ्केत मान्न सकिँदैन। निर्यात नहुने आयात भने निरन्तर बढिरहँदा भन्सार राजस्व उठे पनि व्यापार घाटा भने निरन्तर उकालो लागिरहेको छ। तर दुःखका साथ भन्नुपर्छ, हामी भने अझै पनि भन्सार असुली धेरै भएकोमा गर्व गर्न बाध्य छौँ। मुलुकको आन्तरिक क्षमतालाई सशक्त बनाउँदै आयात जन्य वस्तु जति घटाउन सक्यो तब मात्र देशको आन्तरिक अर्थतन्त्र बलियो बन्न सक्छ।
देशले नाकाबन्दी खेपिरहेको बेलामा पनि देशलाई धेरै राहत पुर्याउने गरी सहयोग पुर्याउने भन्सारको नाम हो भैरहवा भन्सार कार्यालय। भैरहवा भन्सार कार्यालय नाकाबन्दीको बेलामा सुचारू रहेको अवस्था मात्र होइन, यति बेला सबैभन्दा बढी राजस्व असुल गरेर राज्यलाई सहयोग गर्ने भन्सारको रूपमा पनि स्थापित भएको छ। तर त्यति गर्दा गर्दै पनि क्यारिङको बाटोबाट भैरहवा भन्सार हुँदै नेपाल अवैध रूपमा सामान आउने क्रम भने रोकिएको छैन। भन्सार विभागले समयमै आफ्नो संयन्त्रलाई बलियो बनाएर अवैध रूपमा भित्रिएका सामानहरूको नियन्त्रण गर्न जरुरी छ। क्यामेरामा इन्दिरा खनालका साथ एबीसी रिपोर्टर शरण कर्माचार्य, भैरहवा।
सोमबार 33 अङ्कको सुधार आएको शेयर बजारमा मंगलबार करिब 15 अङ्कको सुधार आएको छ। बजार खुलेको सुरुदेखि नै 20 अङ्कको सुधार आएको बजार पछि घटेर 15 अङ्कमा झरेको हो। कारोबारमा आएका होटल र जलविद्युत समूहको कारोबारमा गिरावट आए पनि अन्य समूहको सूचकमा सुधार आएपछि बजार उछालिएको हो। मंगलबार समग्र शेयर बजार कारोबारको मापन गर्ने नेप्से परिसूचकमा 14.69 अङ्कले सुधार आई नेप्से 1531.49 अङ्कमा कायम भएको छ। सोमबार नेप्से परिसूचकमा 33.66 अङ्कले सुधार आई 1516.80 अङ्कमा पुगेको थियो। मंगलबार क वर्गका कम्पनीहरूको मात्र कारोबारको मापन गर्ने सेन्सिटिभ इन्डेक्सको कारोबारमा 3.34 अङ्कले सुधार आई 331.20 अङ्क कायम भयो। यसैगरी फ्लोट इन्डेक्स र सेन्सिटिभ फ्लोट इन्डेक्सको कारोबारमा पनि सुधार आयो। मंगलबार कारोबारमा आएका समूहगत परिसूचकमध्ये वाणिज्य बैंक, विकास बैंक, फाइनान्स, वित्त, बिमा र अन्य समूहको कारोबारमा सुधार आयो भने होटल र जलविद्युत समूहको कारोबारमा गिरावट आयो। मंगलबार 133 कम्पनीहरूको कारोबार भयो भने 16,60,967 किटा सेयरहरू किनबेच भए। त्यसैगरी कुल 5598 कारोबार सङ्ख्याबाट 1 अर्ब 14 करोड 55 लाख भन्दा बढीको कारोबार भयो। मंगलबारको कारोबारमा एनएबी बैंकको सबैभन्दा बढी 28 करोड 92 लाख रुपियाँ बराबरको सेयर किनबेच भएको छ। मंगलबार ओमी माइक्रो फाइनान्स वित्तीय संस्था, Everest insurance, Nepal Bangladesh bank, Cosmos development bank, Sanima Bikas bank लगायत कम्पनीका सेयरधनीले सबभन्दा धेरै कमाए भने Pacific development bank, Ridi hydro power, Karnali development bank, Hama merchant and finance लगायत कम्पनीका सेयरधनीले सबभन्दा धेरै गुमाएका छन्। साताको तेस्रो दिन पनि सुनको मूल्यमा 100 रुपियाँले गिरावट आएको छ। मंगलबार स्थानीय बजारमा छापावाला सुनको मूल्यमा 100 रुपियाँले गिरावट आई प्रति तोला 55,200 रुपियाँमा कारोबार भएको छ। सोमबार स्थानीय बजारमा छापावाला सुनको मूल्यमा 100 रुपियाँले गिरावट आई प्रति तोला 55,300 रुपियाँमा कारोबार भएको थियो। मंगलबार तेजाबी सुनको मूल्य प्रति तोला 54,950 रुपियाँ कायम भयो। मंगलबार पनि चाँदीको मूल्य भने स्थिर रहेको छ। मंगलबार चाँदीको मूल्य स्थिर रही प्रति तोला 755 रुपियाँमा कारोबार भएको छ। सोमबार पनि चाँदीको मूल्य स्थिर रही प्रति तोला 755 रुपियाँमा नै कारोबार भएको नेपाल सुन चाँदी व्यवसायी महासङ्घले जनाएको छ। यता अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्यमा वृद्धि भई प्रति औँस 1244 तथा चाँदी प्रति औँस 16.32 डलरमा कारोबार भयो। अन्तर्राष्ट्रिय बजारमा कच्चा तेल प्रति ब्यारल 50.55 डलरमा कारोबार भएको छ। बीज बजारमा अब समय ब्रेकको, ब्रेकपछि हामी फेरि आउनेछौँ। एबीसी बीज बजार खुल्ला छ।
एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.
ब्रेकपछि बीज बजारमा स्वागत छ। अब बाँकी बीज न्युज। बीज बजारमा अब बीज टकको पालो। आदरणीय दर्शक महानुभावहरू नमस्कार। कार्यक्रम बीज टकमा यहाँहरूलाई हार्दिक स्वागत छ। म बीपी पोखरेल। नेपालमा लोड सेडिङ, यस्तै गरी इन्धनको समस्या यावत समस्याहरूले गर्दा पछिल्लो समय इलेक्ट्रिकल सामानहरूको माग बढिरहेको छ र यसतर्फ आकर्षण पनि बढिरहेको छ। यसै सन्दर्भमा बेला मोटर्सले पनि इलेक्ट्रिकल बाइक र मोटरसाइकलहरूको बिक्री सुरु गरिरहेको छ। यसै सन्दर्भमा आज हामीले कुराकानी गर्नका लागि प्रमुख कार्यकारी अधिकृत बेला मोटर्सका विजय कुमार राईलाई हाम्रो स्टुडियोमा निम्ताएका छौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ सर यहाँलाई।
धन्यवाद।
के छ सर, बेला मोटर्सले जसरी नेपालमा एउटा इलेक्ट्रिकल बाइक स्कुटीहरूको बिक्री वितरण सुरु गरेको छ, यसको बजार अवस्था कस्तो छ अलिकति बताइदिनु।
निश्चित रूपमा हामीले भर्खरै एक महिना पहिले वैशाख 23 गतेदेखि विधिवत रूपमा बेला ब्रान्डको मोटरसाइकल र स्कुटर चाहिँ नेपाली बजारमा ल्याएको छौँ र यति कम समयमै राम्रो हामी चाहिँ लोकप्रियता चाहिँ हासिल गरेको छौँ। किनभने जति पनि कस्टमरहरू हामीसँग किनेर लगिसक्नु भएको छ, प्रति कस्टमरले मन पराइराख्नु भएको छ र त्यसको एउटै कारण छ कि हामीले सुरुदेखि नै एउटा 3S को मूल मन्त्र लिएर हामी अगाडि बढिरहेछौँ। 3S means sales, service, spare. र काठमाडौँबाट सुरुवात गरेर अब नेक्स्ट हामी टेकुमा अर्को सोरुम खोल्दैछौँ र त्यसपछि कुमारीपाटीमा। र भर्खरै हामीले डिलर वान्टेडको एड पनि निकालेको थियौँ र 2 महिनाभित्रै हामीले नेपालको 19 ठाउँमा काठमाडौँ भ्याली बाहिर पनि यो डिलरसिपको नेटवर्क चाहिँ बढाउँदैछौँ। र निश्चित रूपमा जहाँ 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 हाम्रो डिलरसिप एक्सपेन्ड हुन्छ त्यहाँ चाहिँ हाम्रो आफ्नो स्ट्यान्डर्डको चाहिँ सोरुम, त्यसपछि हाम्रो सर्भिसिङ स्टेसन वेल इक्विप्ड, त्यसपछि हाम्रो स्पेयर पार्ट्सको आउटलेट, प्रत्येक सुविधा हामी चाहिँ प्रत्येक ठाउँमा एभाइलेबल गराउँछौँ।
जस्तो भर्खरै अब करिब एक महिना पुग्दैछ भनौँ न, कि पुगिसक्यो?
हजुर, पुगिसक्यो।
एक महिना पुगिसक्यो। यति छोटो समयमा तपाईँहरूले फेरि यहाँबाट फेरि अन्य ठाउँहरूमा पनि शाखा विस्तार गर्दै हुनुहुन्छ भनेपछि नेपालमा इलेक्ट्रिक बाइकहरूको माग चाहिँ बढिरहेछ भनेर बुझ्नु पऱ्यो नि।
निश्चित रूपमा, किनभने भर्खरै गभर्मेन्टको पनि बजेट भाषणमा वैद्युतीय सवारी साधनलाई प्रोत्साहन दिने कुरो भएको छ र त्यसरी पनि हेर्ने हो भने हाम्रो देशमा मात्रै अलि चाहिँ बढी लोकप्रिय नभएको हो, नत्र भने अरू अरू देशमा चाहिँ चाहे त्यो फोर विलर होस्, टु विलर होस्, राम्रै चलिरहेछ र लोकप्रियता पनि राम्रै हासिल गरेको छन्। र हामीले नेपालको चाहिँ बजारलाई चाहिँ अनुगमन गऱ्यौँ, र हामी हेऱ्यौँ कि वास्तवमा भर्खरै जुन एउटा भारतीय नाकाबन्दीले गर्दा जुन एउटा झेल्नु पर्यो यहाँ हाम्रो नेपालीहरूलाई, त्यसले गर्दाखेरि अब पेट्रोल पम्पमै गएर लाइन लाग्नुपर्ने, घन्टौँ लाइन लाग्नुपर्ने एउटा 2-4 महिना पहिलेको स्थिति जुन थियो कि अब कसैलाई कसैलाई गिफ्ट दिँदा पनि बरु केही नदिए पनि एक लिटर पेट्रोल दिए पुग्छ जस्तो वातावरण चाहिँ सिर्जना भएको थियो होइन। त्यसकारण चाहिँ विद्युतीय सवारी साधनलाई जुन हिसाबमा हामी व्यापारी चाहिँ यसमा लागिरहेछौँ, त्यत्तिकै गभर्मेन्ट साइडबाट पनि सपोर्ट भइदियो भने यसले चाहिँ अझै लोकप्रियता हासिल गर्नेछन्। अब जसरी अब गभर्मेन्टकै नीतिको कुरा गर्ने हो भने अब हामीले ल्याउँदाखेरि यातायात व्यवस्था विभागसँग हामी चाहिँ अब भन्सार छुटाउने चाहिँ कागज लिएर अनि मात्रै भन्सार छुटाएर भित्राएको हुन्छौँ। तर भन्सार छुटाइसकेपछि अबको प्रक्रियामा चाहिँ हामी अन्यलमा छौँ। अब एकपल्ट यातायात व्यवस्था विभागले एउटा नोटिस पनि निकालेको थियो कि प्रत्येक विद्युतीय सवारी साधनले ल्याएको 15 दिनभित्र चाहिँ दर्ता गराइसक्नुपर्नेछ। एक साइडबाट यातायात व्यवस्था विभागको त्यस्तो कुरो आइरहेछ, अर्को साइडबाट त्यो मन्त्रालयले नै अहिलेसम्म कुनै नीति नियम बनाएको छैन कि अब काठमाडौँ भ्यालीभित्र नै कति कति पावरसम्मको लागि काठमाडौँ भ्यालीभित्र राख्ने, कति पावरसम्मको लागि चाहिँ भ्याली बाहिर पठाउने र त्यसको दर्ता प्रक्रिया के हुन्छ। किनभने अब हामीले यहाँ यो एउटा धेरै च्यालेन्जिङ रूपमा एउटा यो महसुस गरेको छु कि ग्राहकहरूले हामीसँग क्वेसन सोध्छन् कि वास्तवमा हामीले लिइसकेपछि हाम्रो एस्योरेन्स के हुन्छ त, भोलि गएर हाम्रो दर्ता भएन कसरी नामसारी गर्ने, कसरी इन्सुरेन्स गर्ने, विभिन्न किसिमको प्रब्लमहरू चाहिँ ग्राहकहरूबाट आइरहेछन्। त्यसकारण चाँडोभन्दा चाँडो यदि गभर्मेन्टबाट पनि यदि नीति नियममा चेन्ज गरेर यदि राम्रो बनाइदिनु भयो भने सायद झनै लोकप्रिय हुन्छ।
जस्तो अब अहिले हामीले हेऱ्यो भने पनि प्रधानमन्त्रीदेखि अन्य नेताहरूले पनि भाषण गरिरहेको हुन्छन्, इलेक्ट्रिक बसहरू कुदाउँछौँ भनेर, होइन? अब यस्तो सन्दर्भमा तपाईँहरूलाई कस्तो नीति बनाइदियो भनेदेखि नेपाललाई सम्पूर्ण रूपमा एउटा देशलाई इलेक्ट्रिक भेहिकलमय बनाउन सकिएला?
निश्चित रूपमा अब सबभन्दा जसरी अब यसको अपरेटिङदेखि हामी सुरु गरौँ, जसरी अपरेटिङ कस्ट यसको एकदमै कम पर्न जान्छ। अब एक सपोज हाम्रो स्कुटीकै कुरा गर्दाखेरि अब एक दिन फुल चार्ज गर्दाखेरि चार्ज गर्नको लागि 6 to 8 hours लाग्छ। एकपल्ट चार्ज गरिसकेपछि नियर अबाउट 100 किलोमिटर चल्छन्। त्यो 100 किलोमिटर चल्नको लागि हाम्रो 2देखि लिएर 2.5 युनिटसम्म बिजुली खान्छन्। त्यो खाने भनेको हाम्रो चाहिँ जेनरलमा 20देखि 25 रुपियाँ हो। त्यो 25 रुपियाँ खर्च गरेर हामीले अब 100 किलोमिटरसम्म आरामले यदि चढ्न पाउँछौँ भने त्यो त धेरै सस्तो भयो नि। किनभने आजकल त कस्तो छ भने प्रत्येक नेपालीको इन्कम त्यही अब पेट्रोलवाला इन्जिन चढेर माने किनेर चाहिँ गुडाउने त्यो क्यापेसिटी भए पनि सबभन्दा मेन कुरो के छ भने किन्नुभन्दा पनि किनिसकेको पछिको जुन च्यालेन्ज छ। अब यहाँ त कस्तो छ, 2-3 वर्षको 3 वर्षको पेट्रोलकै कस्टको यदि हामी हिसाब गर्ने हो भने त्यति कस्टमा यो स्कुटी आइहाल्छ, यो आफ्नो ठाउँमा छ। अर्को साइडमा जहाँसम्म वातावरण प्रदूषणको कुरा आउँछ, यो एकदमै नोइजलेस हो, प्रदूषण यसबाट चाहिँ हुँदैन, आवाज आउँदैन, राइडिङ कम्फोर्टनेस चाहिँ अब पेट्रोल इन्जिनहरूभन्दा यसमा चाहिँ बढी छन्। त्यसकारण चाहिँ विभिन्न रूपले in compare with petrol engine यो राम्रो देखिएको छ। र यसमा सबभन्दा मेन समस्या हामीले के भन्न चाहन्छु भने जसरी अरू अरू डेभलप कन्ट्रीहरूमा छन् कि गभर्मेन्ट लेभलबाट नै ठाउँ ठाउँमा चार्जिङ स्टेसनहरू राखिदिएर, किनभने ग्राहकहरू हामीसँग सोध्न आउनुहुन्छ कि वास्तवमा यो भनेको त सिटी बाइक हो। अब सिटी बाइक भनेको अब यहाँबाट हामीले पोखरा जानु पऱ्यो, मुगलिन जानु पऱ्यो भने यो बाइक लिएर त जान सक्दैन। अब अहिले त ग्राहकले के सोचिरहेछ भने कि हामीसँग बाइक भए पनि सेकेन्ड अप्सनको रूपमा पनि यो झन्झटबाट मुक्त हुनको लागि एउटा चाहिँ कमसेकम यो चार्जिङ सिस्टम भएको, इलेक्ट्रिकल चार्जिङ सिस्टम भएको भेहिकल एउटा घरमा राखौँ। प्रत्येक त्यस्तो एउटा चाहिँ के एवारनेस चाहिँ यहाँको नेपाली हाम्रो पब्लिकमा चाहिँ आइरहेछन्। त्यसकारण चाहिँ यो ठाउँ ठाउँमा चार्जिङ स्टेसन राखिदिएपछि के हुन्छ भने कि त्यो एउटा फ्री पनि हुन्छन्, मान्छेले ढुक्कै हुन्छ, ल म यहाँबाट गएँ पोखरा जानुपर्ने, मुगलिङमा बरु चाहिँ रेस्टुरेन्टमा 3-4 घन्टा खाना खाउँला, त्यहाँ चार्ज पनि गरौँला, त्यहाँबाट फेरि नेक्स्ट त्यति किलोमिटर जान सक्छन्। र बिस्तारै बिस्तारै हाम्रो पब्लिक सेक्टरबाट पनि यसको चाहिँ कन्सियसनेस आउँछन्। जसरी अहिले कुनै रेस्टुरेन्टमा हामी खाना खान जाँदाखेरि फ्री वाइफाई सेवा लेखेको हुन्छ, त्यसरी चाहिँ अब चाहिँ फ्री चार्जिङ सेवा भनेर चाहिँ आउँछन्, जसले गर्दाखेरि उनीहरूको कस्ट जाने भनेको 10देखि 20 रुपियाँ पनि गएको हुँदैन, तर चाहिँ हजारौँ रुपियाँको चाहिँ के हुन्छ भने बिल तिरिसकेको हुन्छ ग्राहकले। तर त्यो भएर पनि कमसेकम फेसिलिटी त पायो।
जस्तो अब यति धेरै सम्भावना, यति धेरै सरल रूपमा हामीले यात्रा गर्न सकिन्छ, अब अन्यबाट त्यत्रो लाइन बसेर चाहिँ पेट्रोल हाल्नुपर्ने समस्याहरू यावतहरू छन्, अन्य देशबाट ल्याउनुपर्छ, धेरै अभाव हुन्छ, महँगी हुन्छ, बढ्छ होइन। यति सस्तोमा पाउँदा पाउँदै पनि यो लोड सेडिङको कारणले गर्दा हो किन आकर्षण चाहिँ बढ्न सकेको छैन यो इलेक्ट्रिक बाइकहरू साधनहरूप्रति? कि यसको चाहिँ दूरी हामी लामो दूरीसम्म यात्रा गर्न सकिन्न भन्ने एउटा मानिसहरूमा एउटा मानसिकता त्यो विकास भएको हुनाले के हो यसो?
निश्चित रूपमा मैले अगाडि पनि भनिहालेँ हजुरलाई कि हामी हजुरले जुन अगाडि क्वेसन गर्नुभयो कि भर्खर एक महिनाभित्रै यो 19 ठाउँमा जुन गर्दै हुनुहुन्छ, त्यसको हाम्रो एउटै कारण छ कि जुन कस्टमर काठमाडौँमा चढ्नुहुन्छ, सपोज कुनै बेला विराटनगर जानुभयो, नेपालगञ्ज जानुभयो, जनकपुर जानुभयो, प्रत्येक ठाउँमा कमसेकम हाम्रो प्रेजेन्स होस् मार्केटमा। कमसेकम प्रत्येक ठाउँमा हाम्रो के हुन्छ भने अरू ठाउँमा नभए पनि हाम्रो आफ्नो सर्भिसिङ स्टेसन जुन हुन्छ त्यहाँ चार्जिङ सिस्टम त हुन्छ, जसले गर्दाखेरि पब्लिकमा एउटा ब्रान्ड इमेज पनि राम्रो क्रिएसन हुन जान्छ र एउटा मेसेज पनि जान्छ कि उहाँहरूको गभर्मेन्ट सेक्टरबाट जो हुन्छ हुन्छ, प्लस उहाँहरूको आफ्नो इफोर्ट पनि प्रत्येक ठाउँमा राखेर चाहिँ ग्राहकहरूलाई यस्तो किसिमको सुविधा दिइराख्नु भएको छ। त्यो मेसेज हामी खास दिन खोजिरहेछौँ।
कस्तो अब तपाईँहरूले जसरी शाखा विस्तार गर्ने एउटा अभियान बनाउनु भएको छ, त्यसै गरी यसरी ठाउँ ठाउँमा जुन यो बेला मोटर्सका चार्जिङ सेन्टर भनेर त्यसरी स्थापना गऱ्यो भने पनि अझ सहज होला नि, त्यो कन्सेप्ट बनाउनु भएको छ कि छैन?
निश्चित रूपमा यो के छ भने मैले अगाडि हजुरले भनिहालेँ कि गभर्मेन्ट लेभलबाट यदि त्यस्तो किसिमको कुनै भयो भने धेरै राम्रो हुन्छ, नत्र भने आम पब्लिक सेक्टरहरूले पनि राख्न सक्नुहुन्छ कि वास्तवमा राखिदियो भने ल चार्जिङ गर्ने, चार्जिङ गरेको बाबत 20 रुपियाँ लिने अथवा 10 रुपियाँ लिने, त्यो एउटा राम्रो एउटा इन्कमको स्रोत पनि जेनेरेट हुन जान्छ। र त्यो भएन भने हामी आफू पनि प्लान गर्दैछौँ, कि वास्तवमा बिचबिच ठाउँमा पनि कसरी यो सुविधा एभाइलेबल गराउने भनेर त्यसको हामी वर्कआउट गरिरहेछौँ।
जस्तो अब मान्छेले बाइक चढ्दाखेरि यसले कति माइलेज दिन्छ होइन, यसले चाहिँ कति खपत गर्छ त यो इलेक्ट्रिक भएको हुनाले होइन, त्यो ख्याल गरेर अनि एउटा प्राइसको कुरो अनि के छ, कसरी चाहिँ त्यसको व्यवस्थापन गर्नुभएको छ, कति मूल्यदेखि कति मूल्यसम्मको पाइन्छ अनि त्यसको चाहिँ कति दूरीसम्म चाहिँ पार गर्न सक्ने एउटा त्यसको मेन्टेन गरे हुन्छ त्यसको इन्जिन भन्ने अलिकति बताइदिनु।
हजुर हजुर, अब यसमा इलेक्ट्रिकल प्रोडक्टमा खास यो हाम्रो वाटले पावर काउन्ट गरिन्छ। अहिले हामीले 1000 वाट, 1500 वाट र चाहिँ 2000 वाट यो भेरिएन्ट्समा हामी राखिरहेछौँ। र प्राइसको रेन्ज हाम्रो 1,25,000देखि लिएर 2,30,000सम्मको छ। त्यो हाम्रो डिफ्रेन्ट 8-9वटा मोडल हामी ल्याएछौँ त्यो डिफ्रेन्ट मोडलमा। र पावर पेट्रोल इन्जिनको सिसीसँग कम्पेयर गर्दाखेरि अब सपोज अब 125 सिसीको मोटरसाइकल भयो अथवा स्कुटर भयो कुनै पेट्रोल इन्जिनवाला, अब त्यसको इक्विभ्यालेन्ट जुन हाम्रो पावर हुन्छ त्योसँग कम्पेयर गर्यो भने प्राइस हाम्रो धेरै सस्तो पर्न जान्छ। अपरेटिङ कस्ट त आफ्नो ठाउँमा सस्तो छ नै र प्राइस पनि सस्तो पर्न जान्छ। र यसमा हामीले मेन पार्ट्स पनि भनेको जसरी मोटर भयो, कन्ट्रोलर भयो, ब्याट्री भयो, मेन यो तिनवटा पार्ट हुन्छ। र हामी ग्राहकहरूलाई त्यही भन्छौँ कि कुनै पनि बेलामा कुनै पनि किसिमको गामा अप्ठ्यारो भयो भने हाम्रो सर्भिसिङ स्टेसनको जुन नम्बर छ, हाम्रो सर्भिस इन्जिनियरको जुन नम्बर छ, उहाँको नम्बर प्रत्येक ग्राहकलाई दिएको हुन्छौँ। र या त्यो हाम्रो सर्भिस इन्जिनियरको नम्बर हो 9813236769।
के नम्बर भनिदिन मिल्छ तपाईँहरूलाई?
यो नम्बर हामीले के भन्छौँ, कुनै ग्राहक सपोज रोडमा हुनुहुन्छ र उहाँहरूलाई सपोज कुनै अप्ठ्यारो भयो, फोन गर्ने बित्तिकै अन the स्पोटमै हामीले चाहिँ टेक्निसियन पठाइरहेछौँ। अहिलेसम्म त्यस्तो आएको छैन, तर त्यस्तो प्लान हामीले गरेको छौँ। भर्खरै अस्ति हाम्रो दाङको कस्टमरले यहाँबाट एउटा गाडी किनेर लानुभएको थियो, उहाँको अलि तारको कनेक्सन लुज भएको थियो। उहाँले त्यहाँबाट फोन गर्नुभयो हामीलाई कि अब यस्तो यस्तो चाहिँ प्रब्लम भयो सर, बन्द भयो। इमिडिएट हामी इन्जिनियरसँग उहाँको सम्पर्क गरायौँ। सम्पर्क गराइसकेपछि उहाँले भन्नुभयो तपाईँ आफ्नो सिट खोल्नुहोस्, एमसिबी हेर्नुहोस् अन छ कि अफ छ। एमसिबी उहाँको अफ थियो। उहाँले भन्नुभयो ल अन गर्नुहोस्, अन गर्ने बित्तिकै फेरि स्टार्ट भयो। त्यस कारण के हुन्छ भने कहिलेकाहीँ सानो प्रब्लमले गर्दा पनि ग्राहकलाई त्यो कुरो थाहा हुँदैन र त्यसले गर्दाखेरि एउटा ठुलो प्रब्लम आइसक्यो भनेर चाहिँ एउटा इमेजिनेसन भएको हुन्छ। त्यस कारण हामी चाहन्छौँ कि सरल रूपमा नेपालको प्रत्येक कुना कुनामा हामीले यो चाहिँ 3S को मूल मन्त्र जुन छ त्यसलाई चाहिँ हाइलाइट गरौँ। त्यसले गर्दा ग्राहकहरूलाई राम्रो सर्भिस दिउँ र ग्राहकहरूको प्रत्येक सुझावलाई हामीले एउटा लेसनको रूपमा लिएर चाहिँ अगाडि बढ्न खोज्छौँ।
र त्यसलाई चाँडोभन्दा चाँडो चाहिँ इम्प्लिमेन्ट गर्ने कोसिस गर्छौँ।
अब अहिले बाइक स्कुटी मात्रै बिक्री गरिरहनु भएको छ, के छ अब आगामी योजनाहरू? निकै अब सफल रूपमा अगाडि बढिरहेको यहाँले अनुभव पनि सुनाउनु भयो होइन, छोटो समयमै के छ आगामी योजनाहरू?
निश्चित रूपमा हामीले यो अहिलेको प्लान त मैले हजुरलाई एक्सप्लेन गरिसकेँ कि दुई महिनाभित्र हामीले नेपालको प्रत्येक ठाउँमा मेजर ठाउँमा हामी डिलर नेटवर्किङ चाहिँ डेभलप गर्दैछौँ। प्रत्येक ठाउँबाट हाम्रो प्रपोजलहरू पनि आइसकेछन् र अब हामी चाहिँ नेक्स्ट विकदेखि भिजिट सुरु गर्दैछौँ त्यो डिलर एपोइन्टमेन्टको लागि। र आफ्टर 6 मन्थ्स, 6 महिनापछि हामीले फोर व्हिलर पनि ल्याउँदैछौँ बेला ब्रान्डमै, किनभने बेला भनेको यो इटालियन कोलाबोरेसन हो, बनेको चाहिँ चाइनामा हो। र छिट्टै हामीले नेपालमा यसको एसेम्ब्लिङ प्लान्ट पनि हाल्न गइरहेछौँ। त्यस एसेम्ब्लिङ प्लान्ट हालिसकेपछि के हुन्छ भने अब स्पेयर पार्ट्स ल्याएर एसेम्बल यहीँ गरेपछि जुन प्राइसमा अहिले ग्राहकहरूलाई हामी दिइरहेछौँ त्योभन्दा पनि सस्तो प्राइसमा हामी चाहिँ उपलब्ध गराउन सक्छौँ।
जस्तो बजारमा बेला मोटर्स बाहेक अन्य कम्पनीहरूका पनि ब्रान्डहरू बजारमा आइरहेको छ, के छ फरक तपाईँहरूको चाहिँ बेला मोटर्स नै किन रोज्ने ग्राहकहरूले होइन, यसको बारेमा?
निश्चित रूपमा हाम्रो धेरै अरू व्यापारिक मित्रहरूले पनि ल्याइसक्नु भएको छ हाम्रो प्रोडक्टहरूलाई। हामीले अरू ब्रान्डलाई भन्नुभन्दा पनि मैले एउटा के मेसेज दिन चाहन्छु कि हामीले बेच्नुभन्दा पनि बेचिसकिसकेपछिको सर्भिस जुन हुन्छ आफ्टर सेल सर्भिस, त्यसलाई हामीले मेन फोकस गर्न सक्यौँ भने हामी मार्केटमा राम्रो गर्न सक्छौँ। नत्र भने आज हामी प्रोडक्ट बेच्छौँ, जति मिठो कुरो गरे पनि भोलि गएर हाम्रो स्टाफ्सहरूको हस्पिटालिटी राम्रो हुँदैन, भोलि गएर हामी कहाँ स्पेयर पार्ट्स पाउँदैन, भोलि कहाँ हाम्रो कहाँ सर्भिसिङ राम्रो पाउँदैनौँ भने हामी राम्रो मार्केट गेन गर्न सक्दैनौँ। तर यदि प्रत्येक कुरामा यदि ग्राहक यदि सेटिस्फाइड छ भने त्यो प्रोडक्टले आफ्नो मार्केटिङ आफै गरिहाल्छन्।
अब तपाईँ अन्त्यमा तपाईँहरूका ग्राहकहरू, लक्षित वर्गहरू जो समुदाय हुनुहुन्छ उहाँहरूलाई के भन्नुहुन्छ?
मैले के भन्न चाहन्छु भने कि एकपल्ट यो भर्खरै हामी बजारमा ल्याएको छौँ र एकपल्ट बेला ब्रान्डको मोटरसाइकल र स्कुटरलाई एउटा आफ्नोपन भनेर एउटा चाहिँ युज गरिदिनुहोस् र युज गरेर हामी चाँडै नै नेपालमै यसको एसेम्ब्लिङ प्लान्ट पनि हाल्न गइरहेछौँ। त्यसकारण एज ए होममेडको रूपमा ठानेर एकपल्ट युज गरिदिनुहोस् र म तपाईँहरूको प्रत्येक सरसल्लाहलाई एउटा चाहिँ लेसनको रूपमा लिएर, एउटा सल्लाहको रूपमा लिएर चाहिँ अगाडि बढ्छौँ र अहिले जुन सुविधा दिइरहेछौँ नियर फ्युचरमा योभन्दा पनि राम्रो सुविधा दिने जाँदैछौँ भन्ने हामी विश्वास दिलाउन चाहन्छौँ।
हस्, हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
तपाईँले पनि धन्यवाद कि आफ्नो स्टुडियोमा बोलाएर अब यसरी मलाई दुई शब्द बोल्न मौका दिनुभएकोमा यो बेला मोटरको तर्फबाट र पर्सनल तर्फबाट म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
कम्प्लिट बिजनेस इन्फर्मेसनको बजार एबिसी बीज बजार आजलाई यति नै। गाउँ सहर दुनियाँ बिउजाउने हाम्रो अभियान जारी छ। तपाईँ एबिसी न्युज हेर्दै गर्नुहोला। नमस्कार।
एबिसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबिसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.